हाम्रो पार्टीले अहिलेसम्म गरेको परिवर्तनको निम्ति खुल्ला रूपमा उहाँहरूले भनिसक्नु भएको छ। त्यसमा म धेरै कुरा राख्न चाहन्न, किनभने आज हामी 2079 सालको नजिकिँदै गरेको दोस्रो तहको अथवा दोस्रो चरणको चुनावको नजिकमा होमिँदैछौँ। ताकि आज हामी यसरी जुन थुलुङ दुधकोशी गाउँपालिका सम्पर्क समन्वय समितिको काठमाडौँको यो जुन भेला प्रशिक्षणमा आज हामी यसरी बोल्दै जाँदा, आज यसरी हामी बोल्ने मौका पाउँदै जाँदाखेरि यो कसरी भयो त, के कारणले भयो त भन्ने कुरामा प्रष्टै पनि तपाईँहरू आफैलाई पनि प्रष्ट भइसकेको छ। यदि हामी सोलुखुम्बु जिल्लाको थुलुङ दुधकोशी गाउँपालिका, महाकुलुङ गाउँपालिका र लिखुपिके गाउँपालिका, यो तिनवटा गाउँपालिका हामीले अथवा हाम्रो नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले नजितेको भए सायद मलाई लाग्छ आज यो हलहरूमा यसरी माओवादीको चारपट्टि झन्डा र माओवादीको कार्यकर्ताहरूको झम्काभेट पनि हुँदैन थियो होला। पहिलो चुनौतीका साथ हामीले हिजो 2074 सालको पहिलो स्थानीय तहमा हामीले 753 गाउँपालिका मध्ये थुलुङ दुधकोशी गाउँपालिकाले सबभन्दा माओवादी केन्द्रले उठाएको एजेन्डा, हिजोको माओवादी 10 वर्ष जनयुद्धमा जुन बोकेको मुद्दा, त्यो मुद्दाको एजेन्डा अथवा त्यो पार्टीले बोकेको एजेन्डाको सबभन्दा पहिलो त्यो एजेन्डामा टेकेर गाउँपालिका नामकरण गर्न सफल भएको हाम्रो थुलुङ दुधकोशी गाउँपालिका हो। कतिपयले भन्थे यो नाम गलत भयो, कतिपयले भन्थे यो पहिचान गलत भयो। आखिर हिजो 10 वर्ष जनयुद्ध के को लागि भएको थियो? त्यही पहिचानको निम्ति भएको थियो होइन र? त्यही पहिचाननिर त्यहाँनिर एक ठाउँ अथवा 753 गाउँपालिकामा त्यहाँ एउटा हिजोको 10 वर्ष जनयुद्धको एजेन्डाको नाम अथवा सूचीकृत हुँदाखेरि थुप्रै सुन्ने गरिन्छ, यहाँ विरोधै विरोध, त्यतातिर पनि म जान्दिनँ। अब आज हामी वैशाख 4 गते हुँदै जाँदाखेरि अब हाम्रो चुनाव घर दैलो कार्यक्रम गर्ने अथवा उम्मेदवारी टुङ्गा लाउनु पर्ने दिनहरू हामीसँग एकदमै थोरै समयको अनुभूति भइरहेको छ। यसमा मलाई लागेको विषयमा म के राख्न चाहन्छु भने आज हामी काङ्ग्रेससँग माओवादीले हरेक ठाउँको चुनाव तालमेल गर्दै जाँदाखेरि त्यो विषयमा म पहिलादेखि उठाउँदै आएको छु, यो तालमेल सम्भव छैन। यो तालमेल गर्दाखेरि माओवादी पार्टीलाई काङ्ग्रेसहरूले घात गर्छन्। मैले मेरो विचार यसरी राख्दै गएको छु। अहिले पनि भोलि आउने दिनमा कतिपय प्रश्न हामी छौँ, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको जति पनि भोटर्सहरू औँलामा गन्न सकिन्छ होला, निकै 60 वर्ष उमेर पुगेको भोटर्सहरू हाम्रो माओवादी पार्टीको चाहिँ भने जति पनि हामी 40 भन्दा मुनिको कार्यकर्ता र पार्टीका नेताहरू छौँ, त्यो गठबन्धनको हिसाबमा हामीले त पार्टीले गरेको नियमलाई मानेर हामी भोलि रुखमा भोट दिन तयार छौँ होला। तर नेपाली काङ्ग्रेसको जति पनि भोटर्सहरू हेर्ने भनेदेखि 40देखि 85 वर्षको उमेर पुगेका जति पनि भोटर्सहरू छन्, ती भोटर्सहरूले पक्कै पनि हाम्रो हसियतहरूमा भोट दिँदैन। त्यसले गर्दा मेरो व्यक्तिगत तर्फबाट मभन्दा माथिल्लो निकायका नेताहरूलाई मेरो सल्लाह सुझाव पहिला पनि भनिरहेको थिएँ, हामी सिङ्गल सिङ्गल पार्टी लड्नुपर्छ, देशव्यापी सिङ्गल सिङ्गल लड्नुपर्छ। हामीले एकै सिट एउटै सदस्य नजित्दा पनि यदि हामी दोस्रो तहको स्थानीय तहको चुनावमा कुनै पनि सिट नजिते पनि हामीले सङ्ख्यात्मकमा नजिते पनि मैले भन्ने गरेका छु, गुणात्मक हिसाबमा हामीले जितिसकेका छौँ। आज यो सङ्घीयता, यो धर्मनिरपेक्षता, यो स्थानीय तह, प्रदेश सरकार, यो सबै माओवादीको एजेन्डाले यो सरकार अहिले यो देश नै हिँडिरहेको छ भने काङ्ग्रेससँग चुनावमा तालमेल गर्न जरुरी छैन भन्ने मेरो बुझाइ छ र बुझाइ थियो। र त्यो कुरा अहिले आवश्यकता अनुसारको ठाउँमा चुनाव तालमेल गर्ने भन्ने कुरा सुनिरहेछौँ, भइरहेछ। किनभने यो तालमेलले माओवादीले कसरी घाटा हुन्छ भन्ने विषयमा योभन्दा अगाडि नेकपा एमालेसँग तल्ल जति पनि नेपाल कम्युनिस्ट माओवादी पार्टीको कार्यकर्ता नेता त्यो सङ्गठनहरूलाई सल्लाह सुझावै नदिइकन माथि केन्द्रको नेताहरूले चुनाव तालमेलसँगै पार्टी एकता गरेको थियो। त्यसको परिणाम हामीले देखिसकेका छौँ। हिजो संसद विघटन गर्दै जाँदाखेरि रोडमा हामी उफ्रेर चाहिँ हामी आन्दोलनमा सरिक भएका छौँ भने म आफू नेपाल कम्युनिस्ट पार्टीको कार्यकर्ता भएर चारचोटि भोट दिँदाखेरि चारचोटिको बिचमा मैले सुरु गर्दादेखि हँसिया तौरमा भोट लाउने एकजना सामान्य व्यक्ति, तर सूर्यमा मैले गठबन्धन गर्दै जाँदाखेरि भोट दिनु पर्दाखेरि म प्रत्यक्ष आफै छु। नौचोटिसम्म, नौचोटि मात्रै बल्ल बल्ल सूर्य चिन्हमा मेरो स्वस्तिक छापले सूर्य चिन्हमा भोट दिएँ भने पछिल्लो बिचमा थुप्रै एमालेको साथीहरूसँग भेट भयो। त्यति बेला उहाँहरूसँग छलफल गर्दाखेरि हामीले सङ्घमा दिउँ न, हामी त सूर्य मात्रै दिउँ भन्ने कार्यकर्ता हाम्रो पार्टीको त्यो बेलाको नेताहरू पनि भेटाएको थिए। त्यसले गर्दाखेरि हामी यो जुन गठबन्धन गर्दाखेरि एकदमै पार्टीको माथिल्लो निकायले ध्यान पुर्याउनु हुनेछ भन्ने मलाई आशा लागेको छ। र अब आउने यो चुनावमा अघि पनि कुरा उठेको थियो, माओवादीले किन दिने भोट अथवा माओवादीलाई के को लागि भोट भन्ने कुरामा प्रश्न हामी छौँ। यो देशमा सङ्घीयता, धर्मनिरपेक्षता, जति पनि आदिवासी जनजाति, पिछडेको, अपाङ्ग, महिला, दलितहरूको हकहितमा चाहिँ यही नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले आज यो एजेन्डा उठाएर हरेक सरकारको महत्त्वपूर्ण निकायहरूमा आज महिला, अपाङ्ग, आदिवासी जनजाति सबैले नेतृत्व गरिरहेको छन्। तैपनि हिजो 74 सालपछि 74को स्थानीय तहमा कतिपय हाम्रो वडा अध्यक्षहरू, पालिका प्रमुखहरू, उपप्रमुख त त्यसमा हामीले जिताउन असफल भयो। त्यो बेला पनि मैले भनेको थिएँ वडा अध्यक्ष, पालिका प्रमुखलाई, तपाईँहरू विजय हुनुभयो, तपाईँहरूलाई शुभकामना। त्यो बेला मैले भनेको थिएँ एउटा कुरा, आज त्यति बेला भनेको कुरा लागू भएको छ। तपाईँहरूले 5 वर्ष आम नेपाली जनताको हितमा काम गर्नुभयो भने तपाईँहरूको भविष्य पनि उज्जवल छ। हामी तपाईँहरूलाई विजय गराउने हामी कार्यकर्ता नेताको भविष्य पनि उज्जवल छ भनेको थिएँ। आज उदाहरण छ, हाम्रो थुलुङ दुधकोशी गाउँपालिका वडा नम्बर 9 मा हाम्रो निर्वाचित वडा अध्यक्ष एमाले जाँदाखेरि उहाँले त्यहाँको हाम्रो पार्टी कार्यकर्ताको भविष्य त काहीँ न काहीँ दखल दिएर जानुभएको छ। त्यसैले अब आउने आगामी निर्वाचनमा पनि हामी जति पनि उम्मेदवारीहरू बन्न तम तयार छौँ। अघि पूर्ववक्ताले भन्नुभएको छ, निर्वाचित हुँदाखेरि अथवा वडा अध्यक्षको दाबी गर्दै जाँदाखेरि अथवा पालिकाको दाबी गर्दै जाँदाखेरि भोलि कहाँसम्म केसम्म गर्ने सबै प्रतिबद्धता पुग्न सक्ने प्रतिबद्धता हुनुपर्छ भनेर आएको छ। त्यसैले यो हाम्रो जुन सोलुखुम्बु जिल्लालाई आज प्रदेश नम्बर 1 को सबभन्दा बलियो पार्टीको पहरेदार भनेर चाहिँ केन्द्रमा अथवा प्रदेशमा छ। त्यसले गर्दा योभन्दा विगतमा 3टा स्थानीय तह जिताउन हामी पहिलो अभ्यासमा सफल भएका छौँ भने यो अब दोस्रो चोटिमा दोस्रोचोटिको यो स्थानीय तहहरूमा हामीले कम्तीमा नि सोलुखुम्बु जिल्लामा 5 देखि 6वटा गाउँपालिका जिताउन आम सोलुखुम्बुको माओवादी पार्टीका कार्यकर्ता नेता सम्पूर्ण कमरेडहरू लाग्नु नै पर्नेछ। त्यसै भन्दै थुलुङ दुधकोशी गाउँपालिकाको 9वटा वडामा र पालिका प्रमुख र उपप्रमुखमा हाम्रो नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको उम्मेदवारहरूलाई जिताउने अथवा जिताउनु पर्छ भन्ने विशेष त्यो उद्देश्यले आज यो नयाँ वर्षको शुभकामना आदान प्रदान सँगै यो प्रशिक्षण कार्यक्रममा मलाई दुई शब्द राख्न दिनुभएकोमा यो थुलुङ दुधकोशी गाउँपालिका काठमाडौँ सम्पर्क समिति समन्वय समितिका संयोजक अथवा आयोजकहरूलाई र 2079 सालको नयाँ वर्षको हार्दिक शुभकामना भन्दै मेरो भनाइ अन्त्य गर्छु। हस्त अभिवादन।